स्थानीय सरकारले पनि जीवनस्तर उकास्न पहल नगरेको बैतडीका दलित समुदायको गुनासो छ। स्थानीय तहमा जनप्रतिनिधिहरूको आगमन भएको 2 वर्ष बितिसक्दा पनि आफ्ना समस्या जस्ताका त्यस्तै रहेको दलित समुदायको भनाइ छ।
पानीको लेखा कता खोजिरहेछन्, कुला पानी खानु यति तालिममा झाबटी काहीँ खाने सुविधा ल्याउन पाएर गद्दौँ गद्दौँ भन्दा दिना कोही न। एक परिवारले खान्न बड्डे पानी खान्न पाइन भन्दा धारा सिँचाइको पाइप ना पाइन भन्दा।
निश्चित बजेट नछुट्याए पनि लक्षित वर्गका कार्यक्रम सञ्चालन गर्दा दलित समुदायलाई प्राथमिकतामा राखेको दशरथचन्द नगरपालिकाका जनप्रतिनिधिको भनाइ छ।
लगाउँ भन्ने विचार आयो, किनभने त्यो ठाउँ एक्चुअली दलित बस्ती भएको र एउटा विपन्न वर्ग पनि भएको हुनाले अहिलेको लागि यो वडाले 24 जना भनिए तापनि हामीले 35 जनासम्म त्यो रोजगार कार्यक्रममा समावेश गरेका छौँ र अन्य टोलका व्यक्तिहरूले पनि मलाई गुनासो गरे, किनभने कस्तो गुनासो गरे भने
नगरपालिकाले केन्द्र सरकारको विशेष अनुदान अन्तर्गत दलित क्षमता अभिवृद्धिका लागि दलित विकास मञ्चलाई जिम्मा दिएको जनाएको छ।
लागि बनेका कानुनहरू के छन् र कसरी त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने भन्ने विषयमा र त्यहाँको अवस्था विश्लेषण गर्ने, खास गरी धेरै ठाउँहरूमा हामीले 6वटा वडामा यो तालिमहरू सञ्चालन गरेका छौँ, दुई दुई दिनको तालिमहरू सञ्चालन गरेका छौँ। त्यो तालिमबाट धेरै कुराहरू जानकारी हुन आयो। कुनै ठाउँमा अनाथ बच्चाहरूको अवस्था हेऱ्यौँ, कुनै ठाउँमा अपाङ्गहरूको हेऱ्यौँ, त्यसलाई अहिलेसम्म
मञ्चले क्षमता अभिवृद्धि लगायत निशुल्क लोकसेवा कक्षा, कम्प्युटर कक्षा, हाते होजियारी र सिलाइको सिप सिकाइरहेको जनाएको छ।